म खुला किताब हुन् नि, जसले पनि पढ्न सक्छ। म अहिलेसम्म खोलेको छैन, 10-12 वर्ष भयो अहिलेसम्म खोलेको छैन मैले। मेरो लभ रेखा थापाजीसँग पनि छ, त्यो पनि टाइम आएपछि सबै चिज थाहा हुन्छ, देखाइ र भोगाइमा फरक पर्छ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा यति बेला म उत्सव छु र यति बेला विश्वकप चलिरहेको छ। विश्वकपको खेल एकदमै रोमाञ्चक हुँदैछ र अहिले चाहिँ मसँग विश्वकप सँगसँगै उहाँको पर्सनल प्रोफेसनल रमाइलो कुराकानी गर्नको लागि हुनुहुन्छ एकदमै handsome body builder actor Sabin Shrestha. Sabin sir, स्वागत छ रमाइलो छमा।
नमस्ते। नमस्ते।
सरै गइदिएछ।
सरै सर गएछ।
अनि welcome back अनि कङ्ग्रेचुलेसन्स।
Welcome back भन्नाले?
नमस्ते। तपाईँ अस्ट्रेलिया हुनुहुन्थ्यो होइन?
त्यो त आफ्नो सानो कामले गएको थिएँ।
सानो कामको लागि पनि अस्ट्रेलिया?
हजुर, एक हप्ताको काम हो।
के थियो त्यस्तो काम?
पारिवारिक भेट।
अस्ट्रेलियामा पनि छन् परिवार?
किन नहुनु, मेरो साथी हुनुहुन्छ एपीके प्रकाश तिमल सर, मेरो परिवार नै हो।
ए ओके, म फेरि छुट्टै अर्कै परिवार हो कि। अनि कङ्ग्रेचुलेसन चाहिँ नमस्ते लन्डनको लागि, जुन Niruwa चल लन्डनको सिरिजमा फेरि तपाईँ अनुबन्धित हुनुभएको छ, बधाई छ।
Thank you. Niruwa चल लन्डन। हजुर,
के छ, कसो छ रोल, कहिलेबाट सुटिङ सुरु हुन्छ?
Thank you. यसमा पनि हाम्रो फाइट डाइरेक्टर चन्द्र पन्त नेपालको, त्यसमा पनि डाइरेक्टर हुनुहुन्छ।
बाई वर्षा।
अनि हेलो, ए हजुर, बाई।
त बहिनीले बोलाइरहेको छ, एकदम तपाईँको सानो फ्यान।
हामी सँगै जिम गर्छौँ बाई the way है।
A okay, वर्षा
करण पनि प्रड्युसर होइन, सेम हाम्रो टिम हो होइन। त्यो खुसी छु म, रमाइलो। अझै तपाईँले चाहिँ योभन्दा पनि अलि डिफ्रेन्ट क्यारेक्टरमा डिफ्रेन्ट गेटअपमा चाहिँ देख्नुहुन्छ।
कस्तो नमस्ते लन्डनमा तपाईँ सोलो एक्टर हो कि अरू पनि हुनुहुन्छ कि के छ?
यसमा नेगेटिभ गरिरहेको छु मैले, नेगेटिभ
नेगेटिभ? यति हिरो मान्छे किन नेगेटिभ फेरि?
तर हिरो टाइपको नेगेटिभ, त्यही भएर।
ओके, यो भोजपुरी फिल्म हो होइन? कि आइसीमा काउन्ट हुन्छ होइन पारिश्रमिक कि डलर?
भोजपुरी हजुर। आइसी, तर नेपालमा आउँदाखेरि चाहिँ नेपाली नै भइहाल्यो नि फेरि।
ए कति हुँदो रहेछ? I think एकदमै ठुलो पारिश्रमिक पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, यस्तो छ, जे होस् पुग्छ, पुग्छ, खाना लाउनु पुग्छ, जे होस्।
पुग्छ? सबै पुग्छ? कति वर्षको लागि पुग्छ?
कति वर्षको लागि नि, कति महिनाको लागि मात्रै हो, एक महिनालाई पुग्छ जे होस्।
जस्तो तपाईँले नेपाली फिल्म र उता अरू भाषाका फिल्महरू खेल्दा पारिश्रमिकमा कति घटबड हुन्छ?
यसो उहाँहरूको इन्डस्ट्री ठुलो छ नि त, त्यो पनि गर्नु पऱ्यो नि त। हाम्रो इन्डस्ट्री अलिक सानै छ, किनकि हामी सीमितमा बनाउँछौँ होइन। प्रड्युसरहरू अहिले बल्ल त पैसा खर्च गर्न थालेको छ, फिल्म राम्रो, इन्डस्ट्री राम्रो हुन थालेको छ। उहाँहरूको पहिलेदेखि अलरेडी राम्रो हो नि त होइन। त्यही भएर चाहिँ त्यो डिफ्रेन्ट भएर मात्रै, अहिले त्यही भएर मात्रै डिफ्रेन्ट भएको।
जस्तै दोब्बर तेब्बर अथवा हाफ कति हुन्छ?
दोब्बर मात्र हो, दोब्बर मात्रै हो।
दोब्बर मात्र हो भनेपछि कति हुनसक्छ, कति आङ्कलन गर्न सकिन्छ एउटा भोजपुरी खेले बापत सबिन श्रेष्ठले कति पाउँछन् होला पारिश्रमिक?
जे होस् खाना लाउनु पुग्छ अहिले, खाना लाउनु पुग्छ।
त्यस्तो त 100 रुपियाँ दिनमा 500 1000 कमाउनेले पनि खाना लाउन पुऱ्याइरहनु भएको छ होइन?
हो, सही हो, सही भन्नुभयो। हो, हजारले पनि खाना लाउनु पुग्छ नि। त्यस्तै जे होस् लाइफलाई मेन्टेन भइरहेछ।
ओके, भनेपछि 10 15 20 50 भन्दा कम छ कि त्योभन्दा माथि छ?
त्यो चाहिँ अलि नभनौँ।
ओके, ठिकै छ, त्यो आफ्नो व्यक्तिगत कुराकानी पनि हुनसक्छ।
हजुर
अब कति धेरै फिल्ममा अभिनय गर्नुभएको छ तर रिलिज भइरहेको छैनन्। ए सोल्टिनी चाहिँ फाइनल्ली अर्को शुक्रबारदेखि रिलिज हुँदैछ होइन?
हजुर, असार 15।
किन यसरी फिल्म असार 15देखि रिलिज हुँदैछ? किन यसरी फिल्महरू तपाईँको खेलेका फिल्महरू पाइपलाइनमा छन्
यस्तो होइन, त्यो रोकेको होइन, त्यो एडिटिङ भइरहेछ तपाईँको होइन। जो त्यो डेटको लागि पनि प्रब्लम हुन्छ, त्यो कोहीसँग नजुदाओस्, अरू प्रड्युसरलाई पनि त फिल्म जुदियो भने चाहिँ मेरो प्रड्युसरलाई मात्र होइन, अरू प्रड्युसरलाई पनि त घाटा हो नि त। सकभर त सिङ्गल रिलिज भएर त दर्शकहरूलाई पनि कन्फ्युज नबनाऊ भनेर मात्रै, त्यो कारणले मात्र अलिकति टाइम लागेको हो, न त त्यस्तो खास केही छैन, सबै रेडी भएर बसिरहेछन्।
र तपाईँको आफ्नो हिरो रिटर्न्स पनि एकदम रिलिजको क्रममा छ, रिलिज डेट तय गर्न सकिरहनु भएको छैन, किन, केले अड्क्यो?
हजुर, होइन, हाम्रो भएको हो होइन। त्यसपछि पनि अब त्यो हप्ता चाहिँ धेरै फिल्महरू रिलिज भयो होइन। त्यसमा पनि हामीले पनि रिलिज गर्दाखेरि चाहिँ हामीलाई पनि घाटा, उहाँलाई पनि घाटा हुने भयो नि त। अब यहाँ न्यु खोजेर इगो राखेर चाहिँ किन काम गर्ने, किनकि इन्डस्ट्री भनेको सानो छ हाम्रो, हामी सबै साथीभाइ हौँ, एउटा फ्यामिली हौँ, त्यही भएर मैले चाहिँ सारेको हो।
ओके, भनेपछि एकदमै चाँडै फिल्म दर्शकमाझ आउँछ भन्ने अपेक्षा गरौँ।
तर अब यही वर्ष हाम्रो रिलिज हुन्छ
अब रमाइलो छमा छौँ, रमाइलो कुराकानी गरौँ।
एकदम।
सबिन श्रेष्ठ भन्ने बित्तिकै एउटा हिरो सबैलाई थाहा छँदैछ, त्यसमा पनि एकदम बढी राम्रो भएको हिरो।
हजुर,
सँगसँगै सबिन श्रेष्ठसँग अर्को पनि के जोडिन्छ भने धेरै प्रेम प्रेमिकाहरूको नाम पनि जोडेर आउँछ होइन? यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यस्तो हेर्नुहोस्, तपाईँलाई थाहा छ म कति रमाइलो मान्छे भनेर, म सबैसँग हाँसी मजा गरेर बोल्छु होइन। त्यही कुरालाई मानौ तपाईँ अहिले केटी भइदिए
केटासँग चाहिँ ए ओके
भइदिए भए म तपाईँसँग पनि यसरी बोल्छु क्या। अनि थर्ड मान्छेले देख्दाखेरि चाहिँ ए यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हो कि भन्ने मात्रै हो, तर आशंका हो, त्यसो खास केही पनि होइन।
आशंका हुन सक्छ।
म अलि म खुला किताब हुन् नि, जसले पनि पढ्न सक्छ, जसले पनि पढ्न सक्छ, कुनै पनि लाइब्रेरी राख्न सक्छ मलाई, त्यस्तो टाइपको मान्छे।
अनि बडी चाहिँ कति वर्षदेखिको मेन्टेन हो, अहिलेको के कति छ, एक्सर्साइजमा कतिको टाइम दिइरहनु भएको छ?
यस्तो छ, म दिनमा 2 घन्टा गर्छु होइन। बिहान चाहिँ हाम्रो सिटिसी मलमा बढी फिटनेस पार्क भन्ने चाहिँ एउटा जिम छ, म दिनमा 2 घन्टा गर्छु त्यहाँ, बिहान 8 बजीदेखि 10 बजीसम्म। गर्नु त मैले आज 6-7 वर्ष अगाडि गरेको थिएँ होइन, तर राम्रोसँग टाइम दिन सकिरहेको थिएन क्या। त्यो अहिले चाहिँ मैले चाहिँ अब अरूको लागि भन्दा पनि आफ्नो हेल्थको लागि चाहिँ सोचेर चाहिँ मैले अलि विशेष रूपमा चाहिँ ध्यान दिइरहेको छु।
ओके, कति ओजन कति किलो छ तपाईँको?
ओजन होला अहिले 87, 85।
87। यो एकदम ठिक हो कि यसलाई घटाउने बढाउने,
होइन, यस्तो छ, डक्टरको हिसाबमा चाहिँ मेरो वेट धेरै बढी हो होइन, तर मैले चाहिँ कसो गरिरहेको छु भने अलि वेट गेन गरेर अनि पछि कट अफमा जाने विचार छ।
प्याकहरू निकाल्ने दौडमा कि निक्लिसक्यो?
तयारी हजुर, 6 प्याकमा 1 प्याक चाहिँ निस्क्यो, बाँकी 4 प्याक बाँकी छ।
ए ओके,
6 प्याक होइन, बरु तपाईँलाई आर्म्स देखाइदिन्छु बरु।
ए ओके, ठिक छ। एक दिन कुनै हामी जिम खाना पनि आउन सक्छौँ।
हजुर,
औँठी सौँठी पनि लगाउनु भएको छ एकदम धर्मकर्ममा अथवा सुनमा हो कि के हो?
म हजुर यस्तो छ, यही मात्रै हो। यो चाहिँ अब भगवान्मा बढी म विश्वास गर्छु, त्यही भएर मात्र हो। सुनमा चाहिँ बढी विश्वास छैन मलाई, भगवान्मा विश्वास छ।
ओके, तर दुईवटा कानमै फेरि सुन छ।
यो यस्तो भयो, एकचोटि जमानामा लगाएको, त्यसपछि मैले मेरो बानी पऱ्यो क्या यो। म अहिलेसम्म खोलेको छैन, 10-12 वर्ष भयो अहिलेसम्म खोलेको छैन मैले।
ओके, अब तपाईँले छोटो समयमै अथवा सुरुवातमै एकदम नेपालका नाम चलेका नायिकाहरूसँग काम गर्नुभयो, जस्तो डेब्यू नै रेखा थापासँग भयो होइन?
रेखा थापा, जीवन लुइटेल, अनि छविराज प्रोडक्सन, त्यसपछि हाम्रो उज्जवल घिमिरे डाइरेक्टर साहब। अझै मेरो फर्स्ट फिल्मै कसो भयो भने 3जना दिग्गज प्रड्युसरहरू मिलेर बनाएको, जस्तो अशोक शर्मा, उज्जवल घिमिरे, छविराज ओझा, उहाँहरू मिलेर बनाएको फिल्ममा चाहिँ मैले चाहिँ डेब्यू गर्नु पाएको। त्यसमाथि त्यति बेला, अहिले भनौँ न, त्यति बेला हाम्रो भयङ्कर त्यो मार्केट लिइरहेको हाम्रो जीवन लुइटेल, अहिले पनि सुपरस्टार हुनुहुन्छ रेखा थापा, उहाँसँग काम गर्नु पाउँदा चाहिँ जस खुसी थिएँ म।
ओके, थिए, तर जस्तो अहिले रेखा दिदीले अहिले पनि फिल्म बनाइरहनु भएको छ, तर तपाईँलाई त्यति धेरै देखिँदैन, किन के छ इन्टरनल रिजन?
हजुर, यस्तो छ, हरेक फिल्ममा मै मात्र भयो भने त दर्शक पनि कन्फ्युज हुन्छ नि त होइन। अघि अस्ति भर्खर मैले रामप्यारी गरेँ नि त होइन, त्यसपछि मेरै फिल्ममा, जस्तै हाम्रै फिल्ममा उहाँको पनि फिल्म हो हिरो फिटनेस, हामी सँगै छौँ, फेरि उहाँको फिल्ममा देख्दाखेरि त एउटै मान्छे देख्दाखेरि मान्छे त दिक्क पनि हुनसक्छ नि त।
त्यही त, यति धेरै फिल्म गर्नुभयो होइन, तर एज अ दर्शकले देख्दाखेरि चाहिँ सबिन श्रेष्ठ र रेखा थापाको जोडी राम्रो छ है भन्ने, केमिस्ट्री राम्रो छ भन्ने हुन्छ, त्यही भएर नै फिल्म हिट भयो तपाईँहरूले खेलेको।
हजुर हजुर हजुर,
तर लभ चाहिँ फेरि यता अनु शाहसँग आएर पऱ्यो, के हो खासमा यो?
मेरो लभ रेखा थापाजीसँग पनि छ, मेरो अनुजीसँग पनि छ, मेरो तपाईँसँग पनि छ,
ओके, मैले साइड चेन्ज गरेँ। यस,
मेरो लभ तपाईँसँग पनि छ, उहाँसँग पनि छ होइन, दर्शकहरूसँग पनि मेरो लभ सबैसँग छ होइन।
उहाँसँग स्पेसल लभ जुन अहिले बजारको चर्चा परिचर्चा छ
कस्तो दर्शकहरूलाई चाहिँ स्पेसल हुँदैन, मेरो सबै लभ सबैसँग स्पेसलै हुन्छ।
भनेपछि त्यही त, तपाईँ अब यति धेरै मिडियामा आइरहेको हुन्छ, विशेष गरी अनुजीसँग लिएर, तर तपाईँले कहिले पनि यो विषयमा बोल्नुहुन्न, किन?
यस्तो छ, टाइम आएपछि सबै चिज आफै आउँछ होइन, मैले भनिराख्नु पर्दैन, त्यो पनि टाइम आएपछि सबै चिज थाहा हुन्छ।
त्यो समय कहिले धेरै भएन र पर्खाइ?
पर्खाइ यस्तो हो नि, पर्खाइको के भन्छ नि मिठो हुन्छ भने जस्तै हो।
समाचारमा त तपाईँहरूको बिहे नै भइसक्यो भनेर नै आएको थियो होइन, खास कुरो के थियो अन्त तपाईँले त्यो असत्य।
त्यही त हो, देखाइ र भोगाइमा फरक पर्छ नि त, देखाइ र भोगाइमा फरक पर्छ। त्यहाँ हामी भोगाइ अर्कै थियौँ, तर देखाइमा त्यही त हो,
ओके, अनि जस्तो अनु रङ्गिन दुनियाँ रमाइलो छ होइन, जस्तो अनुजीले चाहिँ तपाईँसँगको विशेष गरी एकदम डे टु डे फोटोजहरू पोस्ट गरिरहनुहुन्छ, स्ट्याटस पनि लेख्नुहुन्छ, तर तपाईँले अहिलेसम्म पोस्ट गर्नु भएको छैन, किन?
रङ्गिन दुनियाँ रमाइलो। मैले यस्तो छ, यस्तो मैले चाहिँ सोसल साइट त्यति खासै एक्टिभ हुँदैन म, तपाईँले चेक गर्न सक्नुहुन्छ।
ओके, तर तपाईँ त्यति धेरै डे एक्टिभ पनि होइन फेरि,
म खासै होइन, म खोलिरहेको छु अहिले भन्नुहुन्छ नि, म अहिले पनि अनलाइनै छु, तर म के गर्छु भने म त्यति चलाउन टाइम छैन। भर्खर मैले नयाँ बिजनेस स्टार्ट गरेको छु, त्यसलाई सेटअप गर्नतिर लागिरहेको छु, अर्को बिजनेस पनि स्टार्ट हुँदैछ मेरो, त्यही भएर पनि हो मैले खास सोसियल मिडियामा त्यस्तो एक्टिभ छैन। दर्शकहरू पनि रिसाउनु भएको छ होला सायद, म कति मेसेज गर्छु रिप्लाई गर्नुहुन्न, कति घमण्डी भन्नुभयो होला, त्यस्तो केही पनि होइन। भ्याएसम्म, टाइमले भ्याएसम्म, सकेसम्म म सबैलाई रिप्लाई गर्छु, गरिरहेकै छु होइन। त्यस्तो मैले मेसेजहरूलाई हेरिकन चाहिँ हुन्छ नि इग्नोर गरेको चाहिँ छुइनँ अहिलेसम्म।
इग्नोर गर्न खोजेका। जुन अनुजीले जति पोस्ट गर्नुहुन्छ त्यसमा तपाईँको समर्थन छ कि छैन? फोटो त फेरि अब समर्थन भएर नै खिच्नु भयो होला होइन?
यसो सही, त्यही भनिरहेको छु। समर्थन किन नहुनु, उहाँले राख्नुहुन्छ, जस्तो भोलि त अहिले हामी खिचेर तपाईँ राख्नुहुन्छ होइन।
त्यस्तो फेरि मसँग र अनुजीसँग कम्पेयरै नगर्नुहोस् न तपाईँ।
कम्पेयर उहाँ स्पेसल, जस्तै तपाईँ चाहिँ मेरो लागि के थाहा, उहाँभन्दा तपाईँ स्पेसल हो कि मेरो लागि हुनसक्छ न, हो नै होइन, हुनसक्छ हो नै।
हुनसक्छ। अनि धेरैले भन्छन् अनु र सबिन त फेरि लिभिङ रिलेसनमा, लिभिङ टुगेदरमा छन् पनि भन्छन्।
म सिटी सेन्टर अगाडि बस्छु, कुनै पनि बेला कुनै पनि टाइममा मेरो फोन नम्बर म दिन्छु, उहाँहरू चेक गर्न आउनु सक्नुहुन्छ, तपाईँ पनि चेक गर्न आउनु सक्नुहुन्छ।
ओके, अनि त्यति धेरै मायामा त्यति धेरै हामी गइरहे, तपाईँहरूको त्यति धेरै चियो चर्चो पनि गर्दैनौँ, जे भइरहेछ it's going very good होइन, जस तपाईँ ह्याप्पी हुनुहुन्छ।
हजुर।
ओके, अब अलिकति बिहान कति बजी उठ्नुहुन्छ तपाईँ?
बिहान म अलिक छिट्टै उठ्छु 8 बजे होइन, त्यसपछि अनि ब्रेकफास्ट गर्छु अनि जिम जान्छु।
ओके
म 11 बजीसम्म जिममा आउँछु, त्यसपछि आउँछु होइन, अनि त्यसमा खानु पनि चिजहरू प्रोटिनहरू खान्छु, खाना खान्छु, दिउँसो फेरि आफ्नो काममा हिँड्छु होइन, भर्खरै बिजनेस स्टार्ट गरेको छु, त्यसमा टाइम दिन्छु, त्यस्तो त्यस्तो काममा
ओके, वर्ल्ड कप कतिको लागेको छ?
लागेको छ। मलाई पनि मनपर्छ फुटबल होइन, तर अरू जस्तो एकदमै क्रेजी भएर चाहिँ हेर्दिनँ, मतलब घरमा बस्नुन्जेल चाहिँ मजाले हेर्छु।
तपाईँ कुन चाहिँ टिमलाई सपोर्ट गरिरहनु हुन्छ, कुन चाहिँ कन्ट्रीलाई सपोर्ट गरिरहनु भएको छ? Of course Brazil. Yes.
Yes, Nepal हाम्रो देश।
वर्ल्ड कपको ट्रफी कसले जित्छ जस्तो लाग्छ, उचाल्छ जस्तो लाग्छ तपाईँलाई गेम हेरिरहँदाखेरि?
ब्राजिल।
माइट बी हुनसक्छ, मेरो हामी हुन त अर्जेन्टिनाको होइन, अफकोर्स ब्राजिल लग्यो तर होइन, कमेन्ट गर्नुहोस् जसले जित्छ होइन।
तपाईँ ब्राजिल होइन? ब्राजिल लग्यो। तपाईँहरूको त्यो पनि हुनसक्छ है, कमेन्ट गर्छ होइन, त्यो पनि हुनसक्छ है फेरि।
खेल हो भन्न सकिँदैन, तर तपाईँलाई खेलप्रति कहिले इन्ट्रेस्ट जाग्यो कि जागेन?
बच्चा बेला त फुटबल खेल्थेँ टुँडी खेलमा गएर होइन, इन्ट्रेस्ट किन नहुनु।
माया प्रेमको खेलतिर धेरै लाग्नु भयो कि जस्तो भन्ने हो, तर होइन।
हेलो, फोन आयो एकछिन। हेलो, के भन्नुभयो अरे? ए
Okay, thank you so much. यस सोल्टिनी सफलताको शुभकामना, सँगसँगै पाइपलाइनमा रहेका अन्य फिल्महरू हिरो रिटर्न्स लगायत अपकमिङ प्रोजेक्ट नमस्ते लन्डन, निरुवा चला लन्डन लगायत सम्पूर्ण लन्डन लगायत सम्पूर्ण।
निरुवा चलो लन्डन, त्यसपछि हाम्रो हिरो रिटर्न्सको अर्को अडियो गाना पनि अब सायद भोलितिर रिलिज हुन्छ, त्यसलाई पनि माया गरिदिनुहोस्। मलाई मात्र होइन कि सम्पूर्ण नेपाली चलचित्र र नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
Thank you so much.
Thank you Raja.
धन्यवाद।